यहाँहरू सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। Bringing a smile in every face, यानि कि हरेक अनुहारमा मुस्कान ल्याउने हाम्रो प्रयत्न को मूल नाराको सहित लिएर हिँडेको यो संस्था होप धरानले आफ्नो स्थापनाकालदेखि समाजसेवा क्षेत्रमा सक्रिय रूपले लागि धरान र धरानको सेरोफेरोमा हरेक क्षेत्रमा योगदान पुर्याएको हजुरहरूलाई अवगत नै छ। समाजसेवासँग सँगसँगै होप धरानले यस समाजमा रहनुभएका साथै विभिन्न क्षेत्रमा उत्कृष्ट स्थान हासिल गरी धरानको यस क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै त्यस्ता व्यक्तित्वहरूको हरेक वर्ष सम्मान गर्दै आएको सहर्ष जानकारी गराउँदछौँ। त्यसैगरी आज पनि होप धरानले त्यस्ता 8 अब्बल व्यक्तित्वहरूको सम्मान कार्यक्रम गर्ने जमर्को कस्नु भएको छ। सो कार्यक्रममा आज म उपस्थित छु। कार्यक्रम प्रस्तोता भूमिका रसाइली, स्वीकार्नुहोस् न्यानो अभिवादन अनि नमस्कार। A very very warm welcome to ladies and gentlemen. First of all त यहाँहरू सबैजनालाई फेरि पनि हृदयबाट नै स्वागत गर्दछु। एकचोटि फेरि पनि जोरदार ताली बजाइदिनुहोस् न। अनि अर्को कुरा, तपाईँहरू सबैजनालाई ढिलो पनि भइसक्यो होला होइन, धेरै बेर पर्खनुभयो। हाम्रो प्रमुख अतिथिज्यू आउँदै गर्नुहुन्छ अनि सँगसँगै हामी कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ र उहाँ आउनु साथ उहाँको आसन ग्रहणलाई जोड्नेछौँ भन्ने हामीले चाहिँ निर्णय गऱ्यौँ र अबको कार्यक्रम चाहिँ सुरु गर्न लागिरहेका छौँ। र यो कार्यक्रम एकदमै धेरै राम्रो लागिरहेछ मलाई, यहाँहरूको हँसिलो हँसिलो अनुहार देख्न पाउँदाखेरि पनि खुसी लागेको छ। र यो कार्यक्रमलाई अर्गनाइज गर्नुभएको छ हाम्रो होप धरानले। होप धरानका हाम्रा प्रमुखज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ श्री निश्चल मोहन पलेखेज्यूलाई एकचोटि जोरदार ताली बजाइदेऊ न। र यसै गरी अबको क्रममा चाहिँ म आसन ग्रहण, सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु होप धरानका अध्यक्ष श्री निश्चल मोहन पलेखेज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पक्कै पनि उहाँलाई नचिन्ने सबै कोही पनि हुनुहुन्न होला र उहाँको नेतृत्वले गर्दाखेरि नै हरेकको अनुहारमा मुस्कान ल्याउने काम गरिराख्नु भएको छ होइन। उहाँहरूको यो काम अत्यन्त धेरै राम्रो छ, हामी प्रशंसाजनक छ। हाम्रो अध्यक्षज्यूलाई एकचोटि फेरि पनि जोरदार ताली बजाइदिनु हुनको लागि अनुरोध गर्दछु। पक्कै पनि हरेक युवाहरूलाई, हरेक व्यक्तित्वहरूलाई केही गरौँ भन्ने सोच छ भने उहाँलाई अगाडि बढाउनको लागि हाम्रो होप धरानका अध्यक्ष श्री निश्चल पलेखेज्यूको नै एकदमै धेरै नेतृत्वहरू देखिरहेको छु। अवसरहरू, नयाँ नयाँ व्यक्तित्वहरूलाई, नयाँ नयाँ युवाहरूलाई अवसरहरू प्रदान गर्दै आउनुभएको छ। फेरि पनि एकचोटि जोरदार ताली प्लिज। र त्यसै गरी हाम्रो प्रमुख अतिथिज्यूको आसन ग्रहणलाई एकैछिनपछि जोड्ने नै छु र हामी माझ हाम्रा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चलचित्रकर्मी महासङ्कोशी प्रदेशका अध्यक्ष श्री अरुण प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रङ्गकर्मी, चलचित्रकर्मी, डाइरेक्टर, प्रड्युसर श्री शत्रुघ्न अन्सारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन र त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि फिल्म मेकर, डिरेक्टर एन्ड हाम्रो chairperson of NIFF mister KP पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई हामीले आसन ग्रहण गराइसकेका छौँ। एकचोटि हाम्रो विशिष्ट व्यक्तित्वज्यूहरूलाई पनि जोरदार ताली फेरि पनि एक मुष्टमा बजाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हाम्रो फिल्म डाइरेक्टर, प्रड्युसर तथा नायक श्री बन्नी प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि UK Swindon helping hands UK संस्थाका प्रतिनिधि हुनुहुन्छ। अबको क्रममा स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। स्वागत मन्तव्य राखिदिनु हुनको लागि म होप धरानका सहसचिव श्री वीरेन्द्र थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र हाम्रो यस सम्मान कार्यक्रममा सभापति को आसन ग्रहण गर्नुभएका हाम्रा यस होप धरानको अध्यक्षज्यू निश्चल पलिकेज्यू र त्यस्तै गरी हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका हाम्रा उपप्रमुख आइन्द्र विक्रम मेघाज्यू र त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरू र हाम्रो यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि होप धरानका सम्पूर्ण सदस्यहरूले ठुलो योगदान गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी देशकै चौथो अङ्गको रूपमा रहनुभएका हाम्रा पत्रकार मित्रज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा आउनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यस होप धरानले विगतका दिनहरूमा धेरै सामाजिक कार्यहरू गरिरहेको यहाँहरूलाई अवगति छ र आज यस कार्यक्रम गरेर हामीले हाम्रा चलचित्र जगतमा काम गरिरहनुभएका अग्रजहरूलाई सम्मान गर्न पाउनु र त्यस्तै गरी सौन्दर्यमा केही गर्छु भनेर अगाडि बढ्नुभएका हाम्रा सौन्दर्यहरूलाई यस धरान आइकनका विजेताहरूलाई सम्मान गर्न पाउनु होप धरानले धेरै राम्रो काम हामीले गर्न पाएका छौँ र यहाँ यो सम्भव गर्न पाउनु हाम्रो लागि आभार पनि हो र यहाँहरूले धेरै सहयोग पनि गरिराख्नु भएको छ। र हाम्रो यस होप धरानमा लाग्नुभएका सदस्यहरूले थुप्रै कामहरू गरिरहेका छौँ, हामीले सामाजिक कामहरू गरिरहेको छौँ र त्यस्तै गरी यो सम्मान कार्यक्रमहरू पनि आज गरिरहेका छौँ र तपाईँहरूको समयको व्यस्तताको कारण पनि यस कार्यक्रमलाई विशेष त सफल बनाइदिनु हुन पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि स्वागत, स्वागत, स्वागत।
पक्कै पनि शुभ सुरुवातको सङ्केत, कुनै पनि शुभ कार्यको सुरुवात दीप प्रज्वलनबाट गरिनु सफलताको कामना र सकारात्मक ऊर्जा फैलाउने परम्परा हो र त्यसैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो दीप प्रज्वलनसँगै आजको हाम्रो कार्यक्रमको समुद्घाटन पनि समापन भइसकेको छ र यो दियो बलेसँगै हाम्रो प्रोग्रामको यो भित्र हलभित्र पनि उज्यालो प्रकाश छरिसकेको छ। त्यसैले यहाँहरू सबैजना आफ्नो दुःख पीडालाई एकैछिन भुलेर ओठमा मुस्कानसहित यो ठाउँमा बसेर कार्यक्रममा साथ दिनुहुनको लागि फेरि पनि अनुरोध गर्दै अबको क्रममा चाहिँ म स्वागत तथा सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो फेरि पनि मैले अघि नै हाम्रो सम्पूर्ण महानुभावहरूलाई स्वागत सम्मान गरिसकेको छु र त्यसै गरी भर्खरै कोही पाल्नु भएको छ भने यहाँहरूलाई पनि म हृदयबाट नै स्वागत गर्दछु। अब चाहिँ हामी सम्मान कार्यक्रमतर्फ जान गइरहेको छौँ र सम्मान प्रदान गरिदिनु हुनको लागि आजका हाम्रो प्रमुख अतिथि ज्यूलाई श्री आइन्द्र विक्रम बेगाज्यू, धरान उपमहानगरपालिका नगर उपप्रमुख ज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुनको लागि म हाम्रो Miss Dharan super icon 2025 season 1 कि सेकेन्ड रनर अप हुनुहुन्छ Miss Namuna Lawati, second runner up Miss Dharan super icon 2025 season 1। हाम्रो यस सुन्दर नगर धरानमा भर्खरै LNC modelling agency private लिमिटेडद्वारा आयोजित Miss Dharan super icon 2025 season 1 नामक यस सौन्दर्य प्रतियोगितामा तपाईँ श्री नमुना लावतीज्यूले उक्त प्रतियोगितामा सहभागिता जनाई विभिन्न प्रशिक्षणहरूमा सहभागी भई तपाईँले दुःख र परिश्रम गर्दै आफूमा भएको सिप, कला र प्रतिभालाई प्रस्फुटन गर्दै सेकेन्ड रनर अप टाइटल जित्न सफल हुनुभएकोमा लाखौं लाख बधाई तथा शुभकामना दिँदै तपाईँले यस सौन्दर्य प्रतियोगितामा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै हाम्रो संस्था होप धरान परिवारद्वारा उच्च सम्मानको साथ उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। कार्यक्रम संयोजक शिवानी सुब्बा, कोषाध्यक्ष कुन्नी लिम्बू, त्यसैगरी प्रमुख अतिथि आइन्द्र विक्रम बेघा, उपमेयर धरान उपमहानगरपालिका एवं सुपर आइकन 2025 सिजन 1 कि विनर मिस अंशु श्रेष्ठजी, उहाँलाई पनि म अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Mrs Dharan icon 2025 season 1 first runner up हुनुहुन्छ मिसेस यामिनी श्रेष्ठजी, उहाँलाई पनि म अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली प्लिज उहाँको लागि पनि। र त्यसै गरी हाम्रो सम्झन चाहन्छु, उहाँको पनि उपस्थिति छैन, मैले जसको नाम लिन गइरहेको छु, सम्मानित हुनुहुने हाम्रो भएको छ। हिन्दी चलचित्र यात्रा सँगसँगै उहाँले सन् 1981 फेब्रुअरी 17 मा रिलिज भएको तुलसी घिमिरेद्वारा निर्देशित नेपाली चलचित्र बाँसुरीमा नायकको रूपमा अभिनय गरी नेपाली चलचित्र क्षेत्रको यात्रा प्रारम्भ गर्नुभयो। यो यात्रामा निर्माता तथा नायकको रूपमा झोरा, निर्देशकको रूपमा तिलहरी, देवकी, पछ्यौरी, तिमी नै बस्यौ मेरो मनमा, दाजुभाइ, भाग्य चक्र लगायत दर्जनौं नेपाली चलचित्रमा अभिनय तथा निर्देशन गरिसक्नु भएको छ। नेपाली चलचित्र क्षेत्रमा योगदान पुर्याउनु भएका यस्ता महान तथा आदरणीय व्यक्तित्वलाई सम्मान गर्न पाउँदा हाम्रो संस्था होप धरान आफूलाई गौरवमान्य ठान्दछौँ। उहाँले नेपाली चलचित्र क्षेत्रमा योगदान पुर्याउनु भएको योगदानको कदर गर्दै आज यो सम्मानपत्र प्रदान गर्दछौँ। कार्यक्रम संयोजक शिवानी सुब्बा, कोषाध्यक्ष कुन्नी लिम्बू, त्यसै गरी प्रमुख अतिथि आइन्द्र विक्रम बेगाज्यू, उपमेयर धरान उपमहानगरपालिका, त्यसै गरी उपाध्यक्ष रिता खापुङज्यू, अध्यक्ष निश्चल पलिखेज्यू एवं सम्पूर्ण होप धरान परिवार। के पनि हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ। एकचोटि जोरदार ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा पनि हामीसँग आउनु भएको छ हाम्रा अग्रज व्यक्तित्व हुनुहुन्छ जसलाई हामीले सम्मान गर्दैछौँ। तारा लिम्बुज्यूलाई म अगाडि आएर मायाको चिन्ह लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान अनलाइन मिडियाका हुनुहुन्छ, बाट हुनुहुन्छ श्री टिना चोङबाङज्यूलाई म अगाडि आएर मायाको चिन्ह लिइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी mtvonline.com बाट हुनुहुन्छ श्री भैरव आङ्लाज्यूलाई म अगाडि आएर मायाको चिन्ह लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टिटुङ अनलाइन.com बाट हुनुहुन्छ श्री सुजन प्रधानज्यूलाई पनि म अगाडि आएर मायाको चिन्ह लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, सुजन प्रधान, ए सरी सुजन तामाङज्यू। त्यसै गरी नोमाफुङ अनलाइन खबर.com बाट हुनुहुन्छ श्री स्वर्णिम खुम्बुज्यूलाई म अगाडि आएर मायाको चिन्ह लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्लिकधरान.com बाट श्री सविता चामलिङज्यूलाई म अगाडि आएर मायाको चिन्ह लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। हामी नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशले हिजो एउटा कार्यक्रम गरेका थियो र हामीले हाम्रा हिजोका चिफ गेस्टलाई एउटा प्रमाणपत्र दिन बाँकी रहेको थियो र सो प्रमाणपत्र दिइदिनको लागि हाम्रा कोशी प्रदेशका अध्यक्ष श्रद्धेय अरुण कुमार प्रधानज्यूलाई, केपी पाठकज्यू जसले धेरैवटा इन्टरनेसनल फिल्म फेस्टिभल गर्नुहुन्छ उहाँलाई एकचोटि टोकना अफ लभको लागि जोरदार तालीले स्वागत जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ चलचित्रकर्मी बन्नी प्रधानज्यू उहाँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अघि भूमिका म्यामले सबै भनिसक्नु भएको छ, सोही अनुसारको हाम्रो रहेको छ सम्मानपत्र र हामीले एउटा कार्ड पनि वितरण कार्यक्रम।
व्यस्त समय होइन, अरू चाहिँ भोलि
उहाँ एउटा वरिष्ठ चलचित्रकर्मी हुनुहुन्छ। उहाँले 40 दशकभन्दा लामो समय नेपाली चलचित्र क्षेत्रमा योगदान दिनुभएको छ। उहाँको कार्यले गर्दा आज हामी यसरी उपस्थित हुन पनि पाएका छौँ। यस्ता गौरवान्वित व्यक्तिलाई सम्मान गर्न पाउँदा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो आजको आयोजक समिति लगायत भूमिका म्याम सबैलाई धन्यवाद। हाम्रो अनि चलचित्रको कार्ड छ उहाँको, विशिष्ट चलचित्रकर्मीको आजीवन सदस्यको कार्ड छ। उहाँले आजीवन सदस्य प्राप्त गर्नुभएको छ हाम्रो चलचित्रकर्मी महासङ्घबाट। एकचोटि यो कार्डको लागि पनि जोरदार तालीले उहाँलाई स्वागत सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गरेँ।
हामीले यो कार्ड चाहिँ माघ 3 गतेको कार्यक्रममा राखेको थियौँ। दाईको विशेष आग्रहमा दाई त्यो माघ 3 गते भनेको दाईको फ्लाइट छ अमेरिकाको, त्यो दिन उपस्थित हुन नसक्ने भएको हुँदा आज हामीले यहाँ दिएको छौँ। यसको लागि होप धरान निश्चल भाइ,
एकचोटि म आजका प्रमुख अतिथिज्यूको हातबाट त्यो कार्डलाई वितरण दिइदिनको लागि म हार्दिक अनुरोध गर्छु। आइन्दा उत्तम बेगाज्यू,
सर यो हामी
धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। फेरि पनि मैले धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहेँ, किनभने यस्तो ठुलो मञ्चमा हामीलाई पनि चलचित्रकर्मीलाई पनि समेट दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। फलोस् फलोस्, उन्नति होस्, राम्रो होस्। सबैजना यति हँसिलो मुहारका मान्छेहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा भएँ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद आदरणीय दाई दिनेश दाई।
एक मिनट म बोलिदिइहाल्छु।
र अबको क्रममा चाहिँ म छोटो मिठो मन्तव्यलाई जोड्न गइरहेको छु। मन्तव्य राखिदिनु हुनको लागि म आजका हाम्रा विशिष्ट अतिथि चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष श्री अरुण प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी। यस कार्यक्रमका सभाध्यक्ष निश्चल पोलिखेज्यू, प्रमुख अतिथिज्यू लगायत आदरणीय मणि प्रधान, एउटा नेपाली चलचित्र इतिहासको एउटा लिजेन्ड व्यक्तित्व। अलिकति हामी हतारमा पनि छौँ, किनभने केपी दाईको 4 बजे ठ्याक्कै फ्लाइट भएकोले हामी हतारमा छौँ। अब यहाँबाट एयरपोर्ट जाँदैछौँ र हामीसँग केपी पाठक अहिले जो दाई हामीसँग उपस्थित हुनुहुन्छ, उहाँ हतार गरेर बाहिर निस्किनु भएको छ। उहाँ भनेको नेपाली चलचित्रको इतिहासमा, नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले एउटा फेस्टिभल आयोजना गर्नुहुन्छ, NIFF, Nepal international film festival. त्यसको 9औं संस्करण यहाँ आयोजना अहिले काठमाडौँमा हुन गइरहेको छ र पहिलो संस्करण धरानबाटै सुरु भएको थियो। त्यसकारण पनि उहाँको लागि धरान प्रिय छ र अहिले उहाँले गरिरहेको फेस्टिभलमा बलिउडदेखि हलिउडदेखि लिएर नेटफ्लिक्सकादेखि लिएर लगभग 80-90वटा देशका चलचित्रकर्मीहरू काठमाडौँमा उपस्थित हुनुहुन्छ। त्यो महोत्सव जहिले पनि उहाँले प्रत्येक वर्ष गर्नुहुन्छ, मार्चमा पर्छ त्यो, यसपालि पनि गर्दै हुन्छ। र उहाँ दाईको लागि हामीले आज छोटो समयमा हिजोको एउटा कार्यक्रममा आउनुभएको थियो, त्यो कार्यक्रमबाटै सापट्टि लिँदै दाईलाई पनि हामीले सापट्टि लिएर उता लग्यौँ, उता कार्यक्रममा आउनुभएको अतिथिलाई सापट्टि लिएर यता ल्यायौँ र तपाईँहरूले यो अवसर दिनुभयो। सबभन्दा पहिले होप धरानले जति काम गरेको छ त्यसको तारिफ गर्ने शब्द छैन, किनभने धरानमा बसेर यति धेरै एक्टिभिटिजहरू गरिरहनु भएको छ। त्यसको लागि निश्चल भाइ लगायत सम्पूर्ण टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र यति भन्दै हाम्रा टिमहरू, हाम्रो महासचिवज्यू दिनेश कोइराला हुनुहुन्छ, उपाध्यक्षज्यू सुरेन्द्र भुजेल, लाखमान दाई लगायत सम्पूर्ण टिमको तर्फबाट हामी तपाईँहरूलाई यो मञ्च दिनुभएकोमा, यो अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै अब हामी यहाँबाट बिदा पनि हुन्छौँ। हामी अब एयरपोर्टतिर जानुपर्ने भएको छ। हस्, धन्यवाद।
मणि प्रधान एकदम अग्रज व्यक्तित्वले हुनुहुन्थ्यो, इतिहास हो उहाँहरू गइसक्नु भएको छ। लगायत यहाँ सहभागी अन्य अतिथिज्यूहरू, यस कार्यक्रममा सरिक हुनुभएका अन्य सहभागी मित्रहरू, पत्रकार साथीहरू र सम्मानित हुनुभएका हाम्रा चेलीहरू, सम्पूर्णमा नमस्कार, अभिवादन टक्राउन चाहन्छु। 1 घन्टा 2 घन्टा ढिलो गराइयो, तपाईँहरूप्रति म सर्वप्रथम क्षमा प्रार्थी पनि छु। कहिलेकाहीँ समय घर्किँदै घर्किँदै आधी घन्टा ढिलो भएर सुरु भएको मेरो हिँडाइ लास्टमा आएर यो कार्यक्रममा सबभन्दा ठुलो ह्याम्पर हो। अब फेरि पछाडि अर्को कार्यक्रम छ, त्यो अलिकति भ्याउने गरी हो। म सर्वप्रथम आयोजकसँग क्षमा माग्छु, तपाईँले कुर्नुभयो। समय सबैको उत्तिकै महत्त्व हुन्छ, मेरो मात्र मुख्य होइन, अरूको पनि मुख्य नै हुन्छ। कहिलेकाहीँ यसो मिचा प्रविधिले अरूले दुःख पाइन्छ। म विशेष गरेर म यो होप धरान सधैँ सामाजिक सेवामा समर्पित एउटा संस्था हो। यसले समाजमा आफूलाई एउटा सामाजिक सेवामा समर्पित भएको संस्थाको हैसियतमा स्थापित गर्दै आएको छ। र यो संस्थाले त्यो मात्र होइन, सामाजिक सेवा गर्दै गर्दाखेरि समाजभित्र रहेका विभिन्न प्रतिभाहरूलाई आँगनमा ल्याउने, प्लेटफर्म दिने यो काम पनि गर्दै आएको छ होइन। त्यसैले होला सायद अस्तिको प्रतिस्पर्धी चेलीहरूलाई यो होप धरानले त्यो कार्यक्रममा होप धरानका आफै सहभागिता थियो भन्नुपर्छ। आयोजक जे भए पनि यही टिमै नै त्यो कामको आयोजक जस्तो हो। अहिले संस्थाको चाहिँ यता भए पनि त्यहाँ सरिक हुनुभयो, त्यहाँनिर चाहिँ त्यो प्लेटफर्म निर्माण गर्नुभयो। धरानी चेलीहरूलाई, विवाहित अविवाहित सबैलाई, सानालाई ठुलालाई, सबैलाई अवसर चाहिँ संस्थाले प्रदान गर्दै आएको छ। होइन, हेर्दाखेरि पलिखेजीलाई आयोजकलाई कतिले गाली पनि गर्दा हुन्, यो ठ्याक्कै त्यो फाइनल हुने बेलामा गाली गर्दै गरेको निस्केको सुनेको छु मैले। म किनभने धरानमा धेरैवटा कार्यक्रममा म सरिक हुन्छु, जित्ने खुसी हुन्छ, एक नम्बरको खुसी हुनेहरू दुई तिनसम्म खुसी हुन्छन्, त्यसभन्दा मुनिका मान्छे रिसाउँछन् होइन। कति त त्यो सदन सभा हलमा त बाहिर निस्केर कराउँदै गरेको पनि देखाएको थिएँ मैले, तैपनि सम्मान के अरे चाहिँ नि त्यो परिणाम पछाडि चाहिँ नि ताजहरू पहिरा निस्केर हामी हिँडेका क्षणहरू पनि छौँ। त्यसले गर्दा यो काम चाहिँ यस्तो काम, सामाजिक काम अबजसे काम रहेछ के, सेवामा समृद्ध काम अबजसे काम। बेला बेला त मलाई पनि कस्तो कस्तो लाग्छ के, चोरै मात्र भन्छ, चोर्दै नचोरेको चोरै मात्र भनिरहेको, चोर त होइन भन्दा पनि चोर कि चोर भन्छ। कार्यक्रम गर्नेलाई यो के गरेको गरेको भन्छ, हेर्नु खायो भन्छ, खायो भन्छ, दिएको बुझ्दैन, उसले आफ्नो समर्पण गरेको बुझ्दैन, उसले आफ्नो उसले गरेका चाहिँ आफ्नो सबै समय खर्च सब गरेर गरेको छ देख्दैन, उसले चोरेर अर्को खाए चोर भन्छ। अनि उहाँलाई पनि लाग्दो हो त्यस्तो। तर समाज सेवामा लाग्ने मान्छेले त्यस्ता आरोपहरू आक्षेपहरूलाई चिरफार गर्दै व्यवहारले प्रमाणित गरिदिएर अगाडि बढ्यो भने ढुक्क हुन्छ। हेर्नुहोस्, सबै मान्छेलाई कन्भिन्स गर्न सकिँदैन। हेर्नुहोस्, म के हो, मेरो घरमा आएर हेरे भइगयो नि, मेरो ओछ्यान कस्तो छ, म कसरी सुत्छु, मेरो परिवार कस्तो छ, मेरो दैनिक कस्तो चल्छ थाहा पाइँदैन र मान्छेलाई। त्यसले गर्दा आफू सत्यको बाटोमा हिँड्ने, सही बाटोमा हिँड्ने, आफ्नो जे लाइन त्यो बाटोलाई नछोड्ने दिशाबाट अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, म निश्चलजीलाई पनि भन्छु, किन भन्दाखेरि तपाईँको टिमैलाई भन्छु, फेरि उहाँलाई मात्रै भन्यो भने गाह्रो हुन्छ। निश्चलजी सहितको टिम छ नि त, फेरि एक्लै हुँदैन, एकजना एक्लो मेसी जन्मिँदैन कि, त्यो 11 12 11 जना त हुनैपर्छ। हेर्नु, एउटा किपर हुनु पऱ्यो, डिफेन्डर थुप्रै हुनु पऱ्यो हेर्नुहोस् होइन। अनि मेसी एक्लै जन्मिँदैन, त्यसले गर्दाखेरि त्यो टिमले निकालेको परिणाम चाहिँ राम्रो हुन्छ हेर्नुहोस्। त्यसले गर्दा त्यो काम होप धरानले गर्दै आएको छ। र अब आज चेलीहरूलाई उता पनि सम्मान, उता ताज पहिरिनु हो, यता होप धरानले सम्मान गर्यो तपाईँहरूको चाहिँ यो प्रतिभालाई। अब तपाईँहरूलाई चाहिँ त्यत्रो चाहिँ नि दुःख गरेर त्यो प्लेटफर्म दिएको छ, त्यो कार्यक्रममा त बोल्न पाइनँ। म के भन्छु भन्दाखेरि तपाईँहरूलाई झाडु मार्न पनि सिकाएको छ, तपाईँलाई चाहिँ नि सांस्कृतिक कार्यक्रममा गएर चाहिँ नि नाच्न गाउन सिकाएको छ, राईको लुगा लाउन सिकाएको छ, नेवारको डान्स सिकाएको छ होइन, तपाईँलाई दिन दुखी गरिबहरूलाई गएर हेर्न भेट्न सिकाएको छ, तपाईँलाई माटो छुन सिकाएको छ, त्यो सबै के संस्कार सिकाएको छ। त्यो किन सिकायो होला भन्दाखेरि तपाईँले सिक्ने र बस्ने होइन कि तपाईँ समाजमा समर्पित हुनुहोस् है, समाजलाई सेवा गर्नुहोस् है होइन, मान्छे चिन्नुहोस्, संस्कार चिन्नुहोस्, संस्कृति चिन्नुहोस्, त्यसलाई तपाईँले के योगदान गर्नुहोस् भनेर त्यो सिकाएको हो। त्यो कुरो चाहिँ तपाईँले यो ताज पहिरेको, यो ताज कस्तो मजाले टल्किरहेको छ, कति राम्री राम्री देख्नुभएको छ लाएपछि, तर यो लाउनुको मतलब उद्देश्य चाहिँ त्यो हो जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, ताज फोकटे ताज मात्र होइन त्यो, यसले चाहिँ के गर्नुपर्छ समाजमा तपाईँले गर्ने के, बिरामीलाई के गर्ने, दिनदुखी बाटोमा देख्ने के गर्ने होइन, समाजका समस्या देख्ने के गर्ने, यी यावत कुराहरूमा तपाईँहरू अगुवाई गरेर अगाडि बढ्नुहोस् भनेर त्यो त्यत्रो ट्रेनिङमा हिँड्न मात्रै सिकाएको होइन होला जस्तो लाग्छ। र अनुहारमा दल्ने सल्ने त अलिअलि छँदैछ, त्यो त सिकाए पनि दलिन्छ नसिकाए पनि दलिन्छ होइन, तर बाँकी कुरा सिकाएको चाहिँ तपाईँ समाजमा अब्बल भएर नेतृत्व गर्दै भूमिकामा जानुहोस् भनेर सिकाएको हो। त्यो कुरालाई मनन गर्नु होला। मैले यहाँ भन्नु
भाइले
Thank you so much, the bold and the beautiful Master of Ceremony for today's afternoon, Bhumika Vishwakarma ji, thank you so much. र मेरो समापन मन्तव्यभन्दा अगाडि चाहिँ हाम्रो आज यो कार्यक्रमलाई यति ब्युटिफुली प्रेजेन्टेसन गरिदिनु हुने हाम्रो पूर्वकै एकदमै चिर परिचित हाम्रो मास्टर अफ सेरेमनी भूमिका विश्वकर्माज्यूलाई चाहिँ यो मायाको चिनो र होप धरानको ब्याच प्रदान गरिदिन हुन म आजका प्रमुख अतिथि उपमेयर श्री ऐन्द्र विक्रम ज्यूलाई म विनम्र अनुरोध गर्दछु।
यो हातमा दिएँ ल, यो लगाइहाल्नुहोस्,
Thank you so much, sir.
ल्याप त लगाइहाल्नुपर्छ।
Okay, hope धरानद्वारा आयोजित आजको यस सम्मान कार्यक्रमका प्रमुख अतिथि उपमहानगरपालिकाका उपमेयर श्री आयेन्द्र विक्रम बेगाज्यू, डाइसमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सम्मानित हुनुहुने हाम्रा बन्नी प्रधान दाई, यस्तै गरिकन हाम्रा युके स्विडेन हेल्पिङ ह्यान्ड्स, साथै हाम्रा मिस धरान तथा मिसेस धरान आइकनका विजेताहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरू, साथै आजको यस कार्यक्रममा अहिलेसम्म यति लामो समयदेखि बसेर यो कार्यक्रमलाई भव्य र सभ्य तुल्याइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई म होप धरानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै तपाईहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much. Jay Dharan.